So welcome to the new video of MCQ Stores. आज चाहिँ यो भिडियोमा हामी CE 2021 को फिजिक्सको चाहिँ क्वेसन्सहरूको सल्भ गर्न गइरहेको छौँ। आज मसँग 50वटा क्वेसन रहेको छ फिजिक्सको, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू रहेको छ है। Past question is always important है। So let's start. So first क्वेसनमा के भनिरहेछ, for what minimum height a body is released on a smooth inclined plane so that it revolves in vertical circle of radius r after reaching the ground. So यस्तो खालको क्वेसनमा जहिले पनि try to make a diagram है, एउटा सिम्पल खालको डायग्राम बनाउने कोसिस गर्ने। सो एउटा स्टोन छ अरे, एउटा स्टोन छ है, यो स्टोन चाहिँ एउटा सर्टेन हाइटमा छ, सपोज एच हाइटमा छ, एउटा सर्टेन हाइट एचमा छ है। अब यसलाई चाहिँ के गर्यो अरे, एउटा इन्क्लाइन प्लेनमा चाहिँ के गर्यो, रिलिज गर्यो है। यसलाई चाहिँ एउटा इन्क्लाइन प्लेनमा के गर्नुपर्ने छ, रिलिज गर्नुपर्ने छ। सो मैले यसलाई के गरिदिएँ, रिलिज गरिदिएँ, मैले यसलाई यतापट्टि फ्यालिदिएँ। सो अब के कन्डिसन भनेको छ क्वेसनमा भन्दा चाहिँ यसलाई चाहिँ अब मैले ग्राउन्डमा फालिसके पछाडि यसले चाहिँ के गर्नु पर्यो त, एउटा भर्टिकल सर्कल चाहिँ के गर्नुपर्ने रहेछ, यसले चाहिँ रिभल्भ गर्नुपर्ने रहेछ, जसको रेडियस चाहिँ कति हुन्छ अरे, आर हुन्छ अरे भनेर भनेको छ। अनि हामीलाई चाहिँ यो हाइट चाहिँ के गर्नुपर्ने छ, निकाल्नुपर्ने छ है। सो यस्तो खालको क्वेसन्समा जहाँनिर भर्टिकल सर्कलको कुरा गरेको छ, सो भर्टिकल सर्कल रिभल्भ गर्नको लागि हामीसँग के कन्डिसन छ त, जहिले पनि यसको लागि चाहिँ भेलोसिटी कति हुनुपर्छ, velocity more than or equal to root under 5gr हुनुपर्छ कि है। सो यसलाई म के मान्छु, इक्वेसन 1 मान्छु, ठिक छ। अब त्यस पछाडि म यही डायग्रामबाट अब एउटा नयाँ फर्मुला के गर्छु, बनाउँछु। त्यो फर्मुला हामीलाई थाहा छ, त्यही पनि म चाहिँ यसलाई अलिकति मोडिफाई गरेर लेख्छु है। त्यो फर्मुला के हुन जान्छ त, v is equal to root under 2gh है। यो मैले नयाँ फर्मुला निकालेँ या भनौँ इक्वेसन निकालेँ, यसलाई म इक्वेसन 2 मान्छु। अब तिमीहरू सरप्राइज भयो होला यो फर्मुला कसरी आयो भनेर। सो हामीलाई थाहा छ v square minus u square is equal to 2gh हुन्छ है। मैले यही फर्मुला चाहिँ किन सेलेक्ट गरेँ भन्दा यहाँनिर भेलोसिटीको पनि क्वेसन छ र यहाँनिर हाइटको पनि क्वेसन छ। सो भेलोसिटी र हाइट दुइटै भएको इक्वेसन कुन हो त, यही हो नि त। त्यही भएर अब हाम्रो इनिसियल भेलोसिटी कति छ यहाँनिर, 0 छ, किनभने यसलाई एउटा सर्टेन हाइटबाट फ्यालेको छ नि त। सो इनिसियल भेलोसिटी जहिले पनि के हुन्छ, 0 हुन्छ। त्यही भएर v square is equal to 2gh or v is equal to root under 2gh है। सो यहाँबाट चाहिँ फर्मुला बनेको हो, ठिक छ नि। ल अब यो पनि भेलोसिटी हो, यो पनि भेलोसिटी हो, सेम अब्जेक्टको, त्यही भएर म यो दुइटालाई के गर्छु, इक्वेट गर्छु। सो इक्वेट गर्दाखेरि मैले के पाउँछु त, root under 5gr is equal to root under 2gh हो। यो लेख्न पाएँ मैले। अब यो गयो है। अब मलाई एच निकाल्नु छ। So h is equal to म के लेख्छु, 5gr by 2g। अब यो जी पनि गयो भनेपछि बाँकी के रह्यो, h is equal to 5 2 r है, 5 by 2 r। So हाम्रो हाइट चाहिँ कति हुनुपर्ने रहेछ, 5 by 2 r। हाम्रो अप्सन नम्बर एमा छ, is correct answer है। सो नेक्स्ट क्वेसन हेरौँ। Two bodies are projected at an angle 45 degree and 60 degree respectively with horizontal. If both body attain same vertical height then the ratio of their range will be भन्दैछ। सो यस्तो खालको प्रोजेक्टाइलको क्वेसनमा जहिले पनि एउटा डायग्राम बनाउने। सो यो हाम्रो हरिजन्टल भयो र दुईवटा बडीलाई प्रोजेक्ट गरेको छ, एउटा 45 डिग्री अर्को 60 डिग्री है। सो यो हाम्रो 60 डिग्रीमा भयो र यो अर्को हाम्रो 45 डिग्रीमा भयो। सो यिनीहरूले चाहिँ सेम भर्टिकल हाइट एटेन गरेको छ है, सेम भर्टिकल हाइट एटेन गरेको छ। सो यो हाम्रो 60 डिग्री भयो, यो हाम्रो 45 डिग्री भयो हो। त्यस पछाडि अब म थिटा 1लाई 45 मान्छु र थिटा 2लाई म 60 मान्छु हो। त्यसपछि म यतापट्टि R1 लेखिदिन्छु, R1 बराबर u1 square sine 2 theta 1 by g अनि R2 बराबर u2 square sine 2 theta 2 by g। यति लेखेर म छोडिदिइराख्छु। अनि यतापट्टि मलाई के थाहा छ, H1 बराबर H2 हुन्छ। H1 भनेको u1 square sine square theta 1 by 2g is equal to u2 square sine square theta 2 by 2g। So 2g 2g गयो or u1 square by u2 square is equal to sine square theta 2 भनेको sine square 60 divide by sine square theta 1 भनेको 45। त्यसपछि साइन 60 भनेको √3 बाई 2 यसको स्क्वायर, साइन 45 भनेको 1 बाई √2 को स्क्वायर is equal to, यसलाई म के लेख्न सक्छु, 3 by 4 into 2। So 2 2 जा 4, 3 बाई 2 भयो।
So U1 by U2 स्क्वायरको ratio कति हुने रहेछ? 3/2 हुने रहेछ। अब हामीलाई R1 by R2 को चाहिएको छ। सो R1 यहाँ छ, R2 यहाँ छ, म यसको बिचमा एउटा धर्का कोरिदिन्छु। अब हामीले R1 by R2 निकाल्न सक्छौँ। त्यसपछि म U1 square by U2 स्क्वायरलाई छुट्टै लेख्छु, किनभने यसको भ्यालु अघि हामीले निकालिसकेका छौँ। इन्टु यो भनेको 2 साइन थिटा, यो जी पनि काटिदिइहाल, 2 sine theta 1 into cos theta 1, यसको भ्यालु लेखेको, divide by sine 2 theta 2 भनेको 2 sine theta 2 is equal to cos theta 2 हो। यो 2 2 पनि गयो। यसको ठाउँमा के लेख्न पाइन्छ? U1 square by U2 स्क्वायरको ठाउँमा 3/2 लेख्न पाइयो। अब sine theta 1, sine theta 1 भनेको 45 cos 45 divide by sine 60 cos 60 हो। अब भटाभट के गरिदिने? भ्यालु हालिदिने। साइन 45 भनेको 1/√2, cos 45 भनेको नि 1/√2 divide by sine 60 भनेको √3/2, cos 60 भनेको 1/2 equal to 3/2 into 1/2 divide by √3/4। अब यसलाई माथि ल्याउँदा के हुन्छ? 3/4 into 4/√3, यो 4 यो 4 गयो, 3 भनेको √3 इन्टु √3 बाई मुनि √3, सो √3 √3 गयो, बाँकी के रह्यो? √3 मात्रै बाँकी रह्यो हो। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। सो यो हेर्दा लामो प्रोसेस देखिए पनि यसमा केही पनि छैन, सिर्फ फर्मुला मात्रै याद हुनुपर्छ, अरू सबै म्याथमेटिक्स हो है। सो √3 भनेपछि हाम्रो अप्सन नम्बर बी के भयो? करेक्ट भयो है। सो नेक्स्ट क्वेसन हेरौँ। If pressure of a close container is P, then the translational kinetic energy per unit volume is given by भन्दैछ है। सो सिम्पल खालको क्वेसन छ। सो हामीलाई के कुरा थाहा छ भन्दा चाहिँ काइनेटिक एनर्जी भनेको 1/2 मास इन्टु नम्बर अनि सी स्क्वायर, सी स्क्वायर भनेको हाम्रो root mean square velocity. So यसलाई म के लेख्न सक्छु? 1/2 capital M C square है, यो लेख्न सक्छु। अब हामीलाई according to root mean square velocity होइन, सी स्क्वायर भनेको के हो त? सी स्क्वायर भनेको हाम्रो के हो त? 3 P into volume by M हो कि होइन? सो यो हामीलाई थाहा छ नि रुट मिन स्क्वायर भेलोसिटीबाट। सो म यसको ठाउँमा के लेख्न सक्छु? 1/2 एम इन्टु यसको ठाउँमा 3 PV by am लेख्न सक्छु। यो एमएम गयो, सो बाँकी के रह्यो? 3/2 PV बाँकी रह्यो है। सो 3/2 PV भनेको हाम्रो अप्सनमा कहाँनिर छ? 3/2 P हो, अप्सन नम्बर बीमा छ है। सो काइनेटिक एनर्जी बराबर 3/2 P। So next question हेरौँ। If 420 joule is lost by 20 gram of water, what is the change in temperature भन्दैछ है। सो यसमा अब एउटा सिम्पल फर्मुला के छ भन्दा चाहिँ heat is equal to mass into specific heat into change in temperature हो। यो फर्मुला सबैजनालाई थाहा छ। अब हिट कति छ हाम्रो? 420 जुल छ, मास कति छ? 20 ग्राम। सो यो त कुरा मिलेन नि त, हिट चाहिँ जुलमा छ अनि मास चाहिँ ग्राममा छ, यो त मिलेन नि त। त्यही भएर अब हामीले यो जुललाई केमा कन्भर्ट गर्नुपर्छ? क्यालोरीमा कन्भर्ट गर्नुपर्छ, ताकि यिनीहरू एउटै युनिटमा हुन्छ नि त। सो क्यालोरीमा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ? 4.2ले डिभाइड गर्नुपर्छ, किनभने हामीलाई के थाहा छ? 1 क्यालोरी भनेको 4.2 जुल हो। त्यही भएर 4.2ले डिभाइड गर्नुपर्छ। डिभाइड गर्दा कति आउँछ? यसलाई डिभाइड गर्दा 100 आउँछ। कति आउँछ? 100 आउँछ है। सो अब यो 420को ठाउँमा म के लेख्नुपर्छ? 100 लेख्नुपर्छ है क्यालोरीको टर्ममा। So is equal to 20 gram into अब स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ? स्पेसिफिक हिट क्यापेसिटी चाहिँ तिम्रो 1 हुन्छ है। कति हुन्छ? 1 हुन्छ। अनि डेल थिटा, डेल थिटा भनेपछि निकाल्नु पर्ने छ है। सो 25 जा, सो डेल थिटा बराबर कति भयो? 5 डिग्री सेल्सियस है। सो हाम्रो करेक्ट अप्सन भनेको अप्सन नम्बर बी, ठिक छ नि। ल सो अगाडि बढौँ अब हामी। A body is moving in a circular path with a uniform motion, then which is correct भन्दैछ। हेर, सो एउटा सर्कुलर पाथमा मुभ गरेको कुनै पनि अब्जेक्टलाई पिरियडिक मोसन भन्न मिल्छ है, पिरियडिक मोसन भन्न मिल्छ। तर त्यो सिम्पल हार्मोनिक मोसन हुनको लागि, त्यो सिम्पल हार्मोनिक मोसन हुनको लागि त्यसमा के हुनुपर्छ? टु एन्ड फ्रो मुभमेन्ट हुनुपर्छ। के हुनुपर्छ? टु एन्ड फ्रो मुभमेन्ट हुनुपर्छ about mean position, about mean position है, under the restoring force.
Under the restoring force. Restoring फोर्सको मतलब एक्सिलेरेसन हुनु पर्यो के। तर हामीलाई क्वेसनमा युनिफर्म मोसन भनेको छ नि त, त्यही भएर यो सिम्पल हार्मोनिक मोसन हुन सक्दैन है। सिम्पल हार्मोनिक मोसन हुनको लागि एक्सिलेरेसन हुन जरुरी छ। त्यही भएर यो पिरियडिक त हो, यो पिरियडिक त हो, तर सिम्पल हार्मोनिक मोसन होइन। पिरियडिक त हो but not simple harmonic motion. त्यही भएर हाम्रो अप्सन नम्बर डी चाहिँ के हो? करेक्ट हो है। सो नेक्स्ट क्वेसन हेरौँ। Escape velocity for Earth is 11 km per second. If satellite is launched at 45 degree with horizontal, then the escape velocity would be भन्दैछ है। सो हामीलाई के थाहा छ भन्दा चाहिँ एस्केप भेलोसिटी बराबर रुट अन्डर 2gr हुन्छ है। एस्केप भेलोसिटी बराबर ए सरी एस्केप भेलोसिटी बराबर के हुन्छ? 2gm by r हुन्छ है। सो यहाँनिर तिमीहरूले कतै एङ्गल अफ प्रोजेक्सन देख्यौ? थिटा कतै छ? यो फर्मुलामा थिटा कतै छ? छैन। भनेपछि मैले के भन्न खोजेको भन्दा चाहिँ escape velocity does not depend upon, escape velocity does not depend upon angle of projection, angle of projection. तिमी यसलाई जति नै एङ्गलमा फ्याल है, त्यसले केही फरक पार्नेवाला छैन है। सो त्यही भएर 11 किलोमिटर छ भने त्यो 45 डिग्रीमा फाल्दा पनि 11 नै हुन्छ, 90 डिग्रीमा फाल्दा पनि 11 नै हुन्छ, 180 डिग्रीमा फाल्दा पनि 11 नै हुन्छ, बुझ्यौ नि? त्यही भएर हाम्रो करेक्ट अप्सन भनेको option number A. So next question हेरौँ। A body of mass m is moving with velocity u, collide with another body of same mass at rest, then get embedded in it. The loss of kinetic energy is equal to भन्दैछ। सो यहाँनिर मेन कुरा के छ भन्दा चाहिँ एउटा बडी चाहिँ मुभ गरिरहेको थियो र त्यो गएर चाहिँ अर्को बडीसँग ठोक्यो जुन चाहिँ रेस्टमा थियो र त्यस पछाडि त्यहीँनिर इम्बेडेड भयो अरे। यो मेन कुरा चाहिँ यो इम्बेडेड हुनु हो। यसको मतलब के यसले जनाइरहेछ भन्दा यो कोलिजन चाहिँ के छ अरे? Perfectly inelastic collision भइरहेछ क्या, ठिक छ। एउटा कुदिरहेको अब्जेक्टले अर्को रेस्टमा भएको अब्जेक्टसँग ठोकिँदा अब यो चाहिँ कस्तो हुने भयो त? यस्तो हुने भयो क्या, इम्बेडेड हुने भयो, यही भित्र इम्बेडेड भएर बस्ने भयो क्या। सो त्यसले केही जनाउँछ भन्दा चाहिँ यो कोलिजन चाहिँ पर्फेक्टली इनइलास्टिक छ भनेर जनाउँछ क्या, ठिक छ नि। यो इम्बेडेड किन भयो भन्दा चाहिँ काइनेटिक एनर्जी कन्जर्भ भएन नि त। काइनेटिक एनर्जी चाहिँ अब अरू फर्म अफ एनर्जीमा कन्भर्ट भयो, त्यही भएर चाहिँ त्यसले चाहिँ एनर्जी ट्रान्सफर गर्न पाएन अनि त्यहीँनिर इम्बेडेड भयो भनेर बुझ्नुपर्छ क्या, ठिक छ नि। अब यस्तो केसमा लस अफ काइनेटिक एनर्जी बराबर के हुन्छ त? लस अफ काइनेटिक एनर्जी बराबर के हुन्छ त? M1 by M1 plus M2 हुन्छ क्या। अब हाम्रो सेम मास छ, त्यही भएर M by M plus M लेख्न पाइन्छ। यो भनेको M by 2M, MM गयो भनेको 1 बाई 2 है। So loss of kinetic energy कति हुने रहेछ? ठ्याक्कै हाफ हुने रहेछ। यदि मैले इनिसियल काइनेटिक एनर्जीलाई ई माने भने त्यसको ठ्याक्कै हाफ कति हुन्छ? ई बाई 2 हुन्छ नि त। त्यही भएर हाम्रो अप्सन नम्बर बी चाहिँ के रहेछ? करेक्ट रहेछ, E by 2। So next question हेरौँ। When refrigerator works between 0 degree Celsius and room temperature of 27 degree Celsius, the coefficient of performance of refrigerator is भन्दैछ है। सो कोफिसिएन्ट अफ पर्फर्मेन्स निकाल्नको लागि हाम्रो फर्मुला के छ त? Yes, beta is equal to Q2 by Q1 minus Q2। र तिमीहरूलाई एउटा म के ट्रिक दिन्छु भन्दा चाहिँ जहिले पनि के सम्झिनुपर्छ भन्दा क्यू चाहिँ के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु टी हुन्छ। त्यही भएर हामीले के लेख्न सकिन्छ? T2 by T1 minus T2 लेख्न सकिन्छ। र एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा चाहिँ T1 चाहिँ जहिले पनि T2 भन्दा ग्रेटर राख्नुपर्छ, बुझ्यौ नि? T1 चाहिँ जहिले T2 भन्दा ग्रेटर राख्नुपर्छ। भनेपछि T2 बराबर T2 भनेको स्मल, स्मल भनेको 0 डिग्री सेल्सियस, त्यो भनेको 273 kelvin divide by T1, T1 भनेको ठुलो 27 डिग्री सेल्सियस भनेको 300 kelvin minus 273 is equal to 273 by 27। यो भनेको लगभग 10 पोइन्ट समथिङ आउँछ। सो 10 पोइन्ट समथिङ भनेको हाम्रो अप्सन नम्बर बी चाहिँ के हुन्छ? करेक्ट हुन्छ है। सो नेक्स्ट क्वेसन हेरौँ। A train of mass m is moving with velocity v, making an angle theta with horizontal straight line. Power delivered is भन्दैछ। सो एउटा ट्रेन चाहिँ मुभ भइरहेछ अरे v भेलोसिटीमा मुभ भइरहेछ र यसले चाहिँ थिटा एङ्गल बनाइरहेछ हरिजन्टलसँग। भनेपछि हरिजन्टलमा के हुन्छ? भी कस थिटा। र हामीलाई के कुरा थाहा छ? पावर is equal to के हुन्छ? Power is equal to m into v। Power is equal to के हुन्छ? M into A sorry F into V।
F into V हुन्छ है। पावर is equal to के हुन्छ? एफ इन्टु भी हुन्छ हैन। अर एफ भनेको एफ भयो, अथवा एफलाई हामी एमजी भनेर पनि लेख्न सक्छौँ, एमजी अनि इन्टु भी भनेको भी कस थिटा भनेको के भयो त? एमजीभी कस थिटा हुने भयो। सिम्पल छ है। So mgv cos theta option number बीमा छ है। अप्सन नम्बर बी हाम्रो के भयो? करेक्ट भयो। हामीले यो कुरा बुझ्नुपर्छ, हरिजेन्टलमा जहिले पनि कस थिटा हुन्छ कम्पोनेन्ट, र यो हाम्रो पर्पेन्डिकुलरमा के हुन्छ? Sine theta. So next question हेरौँ। A body does not wet glass if it makes an angle dash with the container भन्दैछ। सो ग्लासलाई वेट गर्नको लागि, ग्लासलाई भिज्नको लागि जहिले पनि एङ्गल अफ कन्ट्याक्ट कति हुनुपर्छ? एङ्गल अफ कन्ट्याक्ट चाहिँ लेस देन 90 हुनुपर्छ। लेस देन 90 भयो भने चाहिँ के हुन्छ? ग्लास वेट हुन्छ है। ग्लास चाहिँ के हुन्छ? वेट हुन्छ। फर इक्जाम्पल यो कस्तो कस्तो केसमा हो? जब वाटर चाहिँ जब ग्लास भेसल्समा हुन्छ है, वाटर चाहिँ जब ग्लास भेसल्समा हुन्छ तब वेट हुन्छ। यदि त्यो इक्वल टु 90 डिग्री छ, यदि इक्वल टु 90 डिग्री छ भने पार्सियल्ली वेट हुन्छ, पुरै कम्प्लिटली वेट हुँदैन, पार्सियल्ली मात्रै वेट हुन्छ। त्यसको इक्जाम्पल के हो त? Water in silver vessel, water in silver vessel. र यदि त्यो मोर देन 90 छ भने चाहिँ अब वेट हुँदैन, वेट हुँदैन है, भिज्दै भिज्दैन। For example mercury in glass vessel, mercury in glass vessel है। र अर्को कुरा हामीले के जानिराख्नुपर्छ भन्दा चाहिँ यो जसको एङ्गल अफ कन्ट्याक्ट चाहिँ 90 डिग्री छ नि, यो 90 डिग्री एङ्गल भएकोले चाहिँ क्यापिलरी एक्सन सो गर्दैन है, क्यापिलरी एक्सन सो गर्दैन, क्यापिलरी एक्सन सो गर्दैन है। र जुन लेस देन 90 छ, लेस देन 90 भएको चाहिँ के हुन्छ? राइज हुन्छ क्यापिलरी ट्युबमा, राइज इन क्यापिलरी ट्युब है। र यो जुन मोर देन 90 छ, यो मोर देन 90 चाहिँ के हुन्छ? डिसेन्ड डाउन हुन्छ, डिसेन्ड डाउन हुन्छ। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। सो हामीलाई यहाँनिर डज not weight glass भनेको छ। So does not wet glass चाहिँ कतिखेर हुन्छ? जब मोर देन 90 डिग्री भनेको greater than 90 degree. Option number C चाहिँ के हुन्छ? करेक्ट हुन्छ। सो नेक्स्ट क्वेसन हेरौँ। A boat having length of 4 meter and breadth 2 meter is floating on a lake. The boat sinks by 1 centimeter when man gets on it. The mass of a man is भन्दैछ। सो हामीलाई मासको कुरा गरेको छ। सो हामीलाई के थाहा छ? डेन्सिटी भनेको मास बाई भल्युम हुन्छ, or mass is equal to density in volume हुन्छ, ठिक छ। सो हामीलाई डेन्सिटी त थाहा हुन्छ, अब भल्युम चाहिँ कसरी निकाल्ने त? सो भल्युम भनेको के हो त? Length into breadth into height. So हामीलाई लेन्थ दिएको छ 4, ब्रेथ दिएको छ 2, अनि हाइट भनेको कति हो त? यहाँ बोट सिङ्क्स बाई 1 सेन्टिमिटर भनेको छ नि, हाइट भनेको त्यही हो। यो चाहिँ कति छ? 1 सेन्टिमिटर छ। अब यो र यो चाहिँ मिटरमा छ, यो चाहिँ सेन्टिमिटरमा छ हो। सो यसलाई पनि के गरिदिउ तिमी? यसलाई पनि तिमी सेन्टिमिटरमै लगिदेऊ। सो यो कति हुन्छ? 400, यो कति हुन्छ? 200, अनि यो 1 भनेको 4 2 जा 8, चारवटा 0 हो। भल्युम भनेको यति हुने भयो। डेन्सिटी कति हुन्छ त? सो यहाँनिर डेन्सिटी सेन्टिमिटर ग्राम पर सेन्टिमिटर क्युबमा हुन्छ density. So gram per centimetre क्युबमा कति हुन्छ? 1 हुन्छ। 1 इन्टु 8 चारवटा 0 भनेको 8 चारवटा 0 हो। यो त हाम्रो केमा भयो? सिजिएसमा भयो, तर हामीलाई यहाँनिर केजीमा दिएको छ नि त। सो हामीले के गर्नु पर्यो त? डिभाइड बाई 1000 गर्नु पर्यो हैन। सो तिनवटा जिरो तिनवटा जिरो गयो, बाँकी के रह्यो? 80 KG. So option number A चाहिँ के भयो? करेक्ट। सो नेक्स्ट क्वेसनमा जाउँ। The change in kinetic energy is 4%, then the momentum changes by भन्दैछ। सिम्पल क्वेसन। हामीलाई के थाहा छ? काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हो, is equal to 1/2 into, अब म यसलाई के गर्न खोज्छु भन्दा मोमेन्टममा चेन्ज गर्न खोज्छु होइन। मोमेन्टममा चेन्ज गर्नको लागि अब म के गर्छु त? यसलाई पनि म एम स्क्वायर बनाउँछु, भी स्क्वायर बाई, अब यहाँ मैले एउटा एम थपेँ नि त, त्यही भएर एम स्क्वायर भएको हो। सो एम मैले माथि थपेँ, सो मुनि पनि मैले थप्नुपर्ने हुन्छ। सो 1/2 इन्टु अब एमभी भनेको momentum P square by M हो। सो मैले सबै यो मोमेन्टममा कन्भर्ट गर्नको लागि यस्तो गरेको। सो हामीले के पायौँ त? काइनेटिक एनर्जी चाहिँ के रहेछ? डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टमको स्क्वायर रहेछ हो। अरू मैले के गर्न पाउँछु? P is directly proportional to root under kinetic energy, यो गर्न पाउँछु है। सो हाम्रो मेन इक्वेसन चाहिँ के हुने रहेछ? P is directly proportional to root under kinetic energy. यसलाई यत्तिकै याद गर्दा पनि हुन्छ, सजिलो हुन्छ। सो हाम्रो काइनेटिक एनर्जी 4%ले चेन्ज भएको छ भने मोमेन्टम कतिले चेन्ज हुन्छ?
सो हाम्रो मोमेन्टम चाहिँ के छ? काइनेटिक एनर्जीको रुट अन्डर छ। सो यदि काइनेटिक एनर्जी 4ले चेन्ज भएको छ भने यो मोमेन्टम कतिले चेन्ज हुन्छ? यस, 2ले चेन्ज हुन्छ, किनभने 4 भनेको त स्क्वायर हो नि त 2को, त्यही भएर कतिले चेन्ज हुन्छ? 2%ले चेन्ज हुन्छ है। सो हाम्रो अप्सन नम्बर ए चाहिँ के हो? करेक्ट हो। So next question, when a mercury is kept in a glass the meniscus is भन्दैछ। मैले अघि भर्खर भनेको थिएँ। सो मर्करी भएको ग्लासमा कस्तो हुन्छ? एङ्गल अफ कन्ट्याक्ट कति हुन्छ? More than 90। So more than 90 भएकोमा क्यापिलरी ट्युबमा कस्तो एक्सन हुन्छ? डिसेन्ड डाउन। कस्तो हुन्छ? डिसेन्ड डाउन हुन्छ है। सो यो हाम्रो एउटा क्यापिलरी ट्युब भयो भने यदि यो एउटा भेसल्समा छ भने है, यो कस्तो हुन्छ? डिसेन्ड डाउन हुन्छ, डिसेन्ड डाउन है, यस्तो खालको मेनिस्कस बनाउँछ। सो यो मेनिस्कसको के छ त? कन्भेक्स चाहिँ माथितिर छ भनेको कन्भेक्स अपवर्ड, कन्भेक्स चाहिँ कतातिर छ? अपवर्डतिर छ। सो अप्सन नम्बर सी हाम्रो के भयो? करेक्ट भयो है। ल नेक्स्ट क्वेसन हेरौँ। If the change in current per second is 1 ampere per second then the EMF induced in a coil will be equal to भन्दैछ। सो हामीलाई के कुरा थाहा छ भन्दा चाहिँ ई बराबर के हुन्छ त? ई बराबर के हुन्छ? ई बराबर L DI by dt हो। यो त सबैले यो फर्मुला थाहा छ होला सबैलाई, E is equal to minus L DI by dt। So मैले यहाँ यो फर्मुला किन लेखेको भन्दा किनभने हामीलाई चेन्ज इन करेन्टको दिएको छ नि त, चेन्ज इन करेन्ट र EMF। So change in current र इएमएफको फर्मुला भनेको यही हो, त्यही भएर मैले यो लेखेँ मैले डाइरेक्टली, किनभने मलाई थाहा थियो यो फर्मुला। सो तिमीहरूलाई पनि यदि फर्मुला याद गरेको छौ भने तिमीहरूले डाइरेक्ट यसरी लेख्न सक्छौ है। सो अब चेन्ज इन करेन्ट कति छ त? चेन्ज इन करेन्ट भनेको हाम्रो कति छ? 1 छ। So L into 1, so E is equal to के हुने भयो? एल। यो एल भनेको के हो त? एल भनेको सेल्फ इन्डक्टेन्स, एल भनेको के हो? Self inductance. So हाम्रो करेक्ट अप्सन चाहिँ के रहेछ? Option number C, self inductance रहेछ है। सो यसरी चाहिँ तिमीहरूले क्वेसनमा हेरेर होइन तिमीहरूले फर्मुला याद गर्न सक्छौ के, ठिक छ नि? कुन फर्मुला एप्लाई हुन्छ भन्ने कुरा चाहिँ क्वेसनमा डिपेन्ड हुन्छ। सो नेक्स्ट क्वेसन हेरौँ। If a wire is stretched to double its length then the change in their resistance will be भन्दैछ। सो यस्तो खालको क्वेसन जसमा चाहिँ लेन्थलाई के गरेको छ, लेन्थलाई स्ट्रेच गरेको छ या लेन्थलाई कम्प्रेस गरेको छ, यस्तो खालको कन्डिसनमा जहिले पनि रेजिस्टेन्स चाहिँ के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु लेन्थको स्क्वायर हुन्छ हो। सो हामीलाई अब यहाँ लेन्थलाई डबल गरेको छ भनेको छ। सो लेन्थलाई डबल गरेको छ भने रेजिस्टेन्स कतिले चेन्ज हुन्छ? यस, किनभने रेजिस्टेन्स भनेको लेन्थको स्क्वायर हो। अब लेन्थ 2ले चेन्ज भएको छ भने रेजिस्टेन्स 4 टाइम्सले चेन्ज हुन्छ, ठ्याक्कै त्यसको स्क्वायर हुन्छ नि त। त्यही भएर हाम्रो करेक्ट अप्सन के हो? 4 टाइम्स। सो 4 टाइम्स हाम्रो कहाँनिर छ? अप्सन नम्बर सीमा छ, सजिलो। सो नेक्स्ट क्वेसन हेरौँ। Soft iron is used to make the core of transformer because. So soft iron भनेको एकदमै राम्रो खालको एउटा सब्सट्यान्स हो जुन चाहिँ इलेक्ट्रोम्याग्नेटहरू बनाउन पनि युज हुन्छ। यो किन युज हुन्छ? इलेक्ट्रोम्याग्नेट बनाउन अथवा ट्रान्सफर्मर बनाउन किन जरुरी हुन्छ भन्दा चाहिँ किनभने यसको प्रोपर्टी राम्रो हुन्छ। के प्रोपर्टी राम्रो छ भन्दा चाहिँ यसको जुन कोर्सिभिटी हुन्छ, कोर्सिभिटी चाहिँ के हुन्छ यसको लो हुन्छ, कोर्सिभिटी चाहिँ के हुन्छ यसको लो हुन्छ, तर रिटेन्टिभिटी चाहिँ के हुन्छ, रिटेन्टिभिटी चाहिँ हाई हुन्छ है। सो यही प्रोपर्टीको कारणले गर्दा यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटको रूपमा अथवा यसलाई चाहिँ ट्रान्सफर्मरको रूपमा चाहिँ युज गरिन्छ है। सो हाम्रो अप्सन नम्बर बी चाहिँ के हो त? हाम्रो अप्सन नम्बर बी चाहिँ करेक्ट हो, ठिक छ नि। ल सो नेक्स्ट क्वेसन हेरौँ। The maximum voltage is obtained when two capacitors having capacitance 3 microfarad and 8 microfarad are connected in भन्दैछ। सो म्याक्सिमम भोल्टेज गेन गर्नु छ भने हामीले जहिले पनि क्यापासिटरलाई केमा राख्नुपर्छ? सिरिजमा राख्नुपर्छ। जहिले पनि केमा राख्नुपर्छ? सिरिजमा। यदि प्यारलेलमा राख्यो भने प्यारलेलमा त के हुन्छ? प्यारलेलमा त भोल्टेज के हुन्छ? सबैमा सेम भोल्टेज के हुन्छ? Same across capacitor. So यही कारणले गर्दा हाम्रो भोल्टेज चाहिँ के हुन्छ? प्यारलेलमा मिनिमम भइदिन्छ, मिनिमम भइदिन्छ। त्यही भएर यदि म्याक्सिमम चाहिन्छ भने जहिले पनि हामीले केमा राख्नुपर्छ? यस, जहिले पनि हामीले सिरिजमा राख्नुपर्ने हुन्छ है। सो हाम्रो करेक्ट अप्सन भनेको के हो? बी, सिरिजमा राख्नुपर्ने हुन्छ। ल सो नेक्स्ट क्वेसन हेरौँ। At absolute zero temperature the black body है। सो एब्सोल्युट जिरो टेम्परेचरमा चाहिँ ब्ल्याक बडीले रेडिएट गर्दैन है, यो सबैलाई थाहा हुन्छ, यो एउटा फ्याक्ट हो, याद गर्नुपर्छ। अब एब्सोल्युट जिरो टेम्परेचर भनेपछि त सबै मोलिकुलर मोसनहरू पनि सिज हुन्छ यस्तो बेलामा है। सो त्यसले चाहिँ ब्ल्याक बडीले चाहिँ रेडिएट गर्दैन है, ब्ल्याक बडीले चाहिँ रेडिएट गर्दैन, यो कुरा बुझ्नुपर्छ। So next question, two wires of different material having same length and cross section area are joined in a series having resistivity rho 1 and rho 2 respectively. The equivalent resistivity of combination will be भन्दैछ है। सो यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ भन्दा चाहिँ अब हामीलाई के हिन्ट दिएको छ भन्दा रेजिस्टेन्सहरू चाहिँ सिरिजमा जोइन भएको छ। सो सिरिजमा जोइन भएको छ भने के हुन्छ, R1 plus R2 हो, R1 plus R2, R is equal to R1 plus R2 लेख्न पाइन्छ नि सिरिजमा हो। अनि हाम्रो चाहिँ R1 बराबर के हुन्छ त, R1 बराबर के को टर्ममा, रेसिस्टिभिटीको टर्ममा के हुन्छ, rho 1 L1 by A। L1 लेख्नु पर्दैन किनभने लेन्थ त सेम छ नि त, त्यही भएर रो 1 बाई L लेख्दा भयो। त्यसै गरी रो 2 L by A होइन, लेन्थ र एरिया त सेम छ, त्यही भएर L1 L2 लेखिराख्नु परेन, A1 A2 लेखिराख्नु परेन, यति भयो। अब आर चाहिँ कति हुन्छ त, आर बराबर कति हुन्छ त, किनभने सिरिजमा जोडेको छ, सिरिजमा जोडेको छ भने रो इन्टु अब दुईवटा रेसिस्टेन्स छ, त्यही भएर दुईवटाको लेन्थ जोड्यो भने के हुन्छ, 2L हुन्छ। त्यही भएर यो इक्विभ्यालेन्ट रेजिस्टेन्सको लागि चाहिँ 2L लेख्नुपर्छ, divide by A is equal to rho 1 L by A plus rho 2 L by A हो। अब यहाँ म एल बाई ए निकाल्छु, यहाँभित्र के राखिदिन्छु, रो 1 प्लस रो 2, अनि यतापट्टि रो 2 अगाडि ल्याइदिन्छु, L by A, L by A, L by A गयो। So rho is equal to rho 1 plus rho 2 by 2, rho 1 is equal to rho 1 plus rho 2 by 2 है। अप्सन नम्बर ए चाहिँ हाम्रो के हो, करेक्ट। सो नेक्स्ट क्वेसन हेरौँ, which is incorrect भन्दैछ है। सो आइसोथर्मल भनेको टेम्परेचर कन्सट्यान्ट हो, एकदम ठिक। एडाबेटिक भनेको हिट एन्ड टेम्परेचर कन्सट्यान्ट, बेठिक। एडाबेटिक भनेको हिट मात्रै कन्सट्यान्ट हो है, यो रङ भयो। Option number C isochoric volume constant ठिक छ, आइसोब्यारिक भनेको प्रेसर कन्सट्यान्ट ठिक छ। भनेपछि कुन चाहिँ ठिक छैन, अप्सन नम्बर बी ठिक छैन। नेक्स्ट क्वेसन हेरौँ, Equal masses of two liquid having specific heat capacity S1 at 20 degree Celsius and other S2 at 40 degree Celsius are mixed to have a resulting solution having temperature 32 degree Celsius, then the ratio of their specific heat capacity भन्दैछ। सो यस्तो खालको केसमा जहाँनेरि चाहिँ एउटा टेम्परेचर धेरै छ, अर्को थोरै छ र उनीहरूको रिजल्टिङ टेम्परेचर चाहिँ बिचमा आएको छ भने यहाँ पक्कै पनि एउटाले हिट लस गरिरहेछ, एउटाले हिट लस गरिरहेछ र अर्कोले त्यही हिट के गरिरहेछ, गेन गरिरहेछ। त्यही भएर त्यो हिटलाई हामीले के गर्न सक्छौँ, इक्वेट गर्न सक्छौँ। सो हिटको फर्मुला के हुन्छ, मैले अघि भने mass into specific heat capacity into temperature difference. फेरि यहाँ पनि mass into specific heat capacity difference छ, त्यही भएर यसलाई म 1 मान्छु, यतापट्टि 2 मान्छु, into del theta 2। So mass त सेम छ, मास मास गयो, S1 भनेको S1 into अब थिटा 1 भनेको जसले हिट लस गरिरहेछ, जसले हिट के गरिरहेछ, लस गरिरहेछ। भनेपछि यहाँ मैले के लेख्न पाएँ त, S1 को ठाउँमा 32 माइनस 20 लेख्न पाएँ हो। यतापट्टि S2 भनेपछि S2 यता चाहिँ हिट गेन गरिरहेछ, हिट गेन भनेपछि 40 minus 32 or S1 into 12 is equal to S2 into 8। So S1 by S2 is equal to 8 by 12 हो। सो 4 2 जा 8, 4 3 जा 12 is equal to 2 by 3। So S1 by S2 को कति आउने रहेछ रेसियो, 2 बाई 3 आउने रहेछ है। सजिलो छ। मेन कुरा याद गर्नुपर्ने चाहिँ यो हो क्या, heat loss is equal to heat gain. So हाम्रो अप्सन नम्बर डी चाहिँ के हो, करेक्ट। सो नेक्स्ट क्वेसन हेर, if 10 meter long potentiometer wire has a resistance 20 ohm, it is connected with 10 ohm external resistance in series and battery of EMF 3 volt. The potential gradient across the wire will be भन्दैछ। सो यो एउटा हाम्रो यो पोटेन्सियोमिटर वायर छ, यो हाम्रो एउटा पोटेन्सियोमिटर वायर छ जसलाई चाहिँ 10 ओम रेजिस्टेन्ससँग कनेक्ट गरेको छ हो, 10 ओम रेजिस्टेन्ससँग कनेक्ट गरेको छ। यसलाई म यसरी देखाउँछु, 10 ओम रेजिस्टेन्स, 10 ओम रेजिस्टेन्ससँग कनेक्ट गरेको छ सिरिजमा र एउटा ब्याट्री छ, ब्याट्री चाहिँ 3 भोल्टको छ है। सो लेन्थ चाहिँ कति छ, 10 मिटरको छ, यो वायर चाहिँ 10 मिटरको छ अनि यसको रेजिस्टेन्स कति छ, 20 ओम छ, बुझ्यौ।
त्यसपछि यो चाहिँ 3 भोल्टको ब्याट्रीसँग कनेक्ट गरेको छ र अनि अर्को चाहिँ एक्सटर्नल रेजिस्टेन्स 10 ओमको छ। सो सुरुमा चाहिँ म के गर्छु, यसको लागि करेन्ट निकाल्छु, ठिक छ। Current, so I is equal to के हुन्छ, EMF by R plus small R भनेको EMF 3 छ, रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स 10 छ, स्मल are भनेको internal resistance 20। So 3 by 30 is equal to 3 1 जा 3, 3 10 जा 30 भनेको 1 बाई 10। सो करेन्ट भनेको 1 बाई 10 आयो हो। सो अब मैले के गर्छु, पोटेन्सियल निकाल्छु। पोटेन्सियल भनेको V, so V is equal to RI। So R कति छ हामीसँग, पोटेन्सियोमिटर वायरको लागि आर कति छ 20 इन्टु I भनेको भर्खर निकालेँ 0.1 भनेको कति भयो 2, कति भयो 2। अब मैले के गर्नु, ग्रेडियन्ट निकाल्नु छ। ग्रेडियन्ट निकाल्नु छ भने के गर्नुपर्छ, divide by length. Length भनेको हाम्रो 10 छ, सो 2 बाई 10 भनेको 0.2 भी पर एम भयो नि। सो अप्सन नम्बर बी चाहिँ के हो, करेक्ट। सो यसरी चाहिँ गर्नुपर्छ है। सो नेक्स्ट क्वेसन हेरौँ। A coil of area 0.04 meter square having 1000 tons is suspended perpendicular to a magnetic field of magnitude 5 into 10 to the power minus 5 Weber per meter square. If it is rotated through 90 degree about an axis passing through one of its diameter in 0.2 second, calculate average induced EMF in it भन्दैछ। सो नम्बर अफ टर्न कति छ 1000, एरिया कति छ 4 into 10 को पावर माइनस 2 मिटर स्क्वायर, अनि हाम्रो म्याग्नेटिक फिल्ड कति छ 5 इन्टु 10 को पावर माइनस 5 हो। यो सबै कुरा थाहा पाइसके पछाडि अब सुरुमा 90 डिग्री, सुरुमा चाहिँ पर्पेन्डिकुलरली सस्पेन्ड गरेको छ अरे भनेपछि थिटा 1 भनेको 0 डिग्री हुन्छ है। त्यसपछि 90 डिग्री रोटेट गरेको छ, 90 डिग्री रोटेट गरेको छ भने थिटा 2 बराबर कति हुन्छ 90 डिग्री हुन्छ हो। सो यो थिटा 1 र थिटा 2 थाहा पाइसके पछाडि अब हामीले के गर्नुपर्छ, फ्लक्स निकाल्नुपर्छ होइन। So flux phi 1 is equal to BA cos theta 1। So B हामीसँग कति छ 5 इन्टु 10 को पावर माइनस 5, एरिया भनेको 4 इन्टु 10 को पावर माइनस 2, अनि cos theta 1, cos 0 भनेको 1 into 1 is equal to 5 4 जा 20, 10 को पावर माइनस 7 भनेको 2 इन्टु 10 को पावर माइनस 6 भयो फाइ 1। अब फाइ 2 भनेको BA cos theta 2, अब cos theta 2 भनेको cos 90, cos 90 भनेको 0, सो होल टर्म के हुन्छ 0 हुन्छ। सो EMF भनेको के हो, EMF भनेको के हो त, EMF भनेको basically d phi by dt भन्नुको मतलब के हो, चेन्ज इन फ्लक्स। यो भनेको बेसिकली के हो, चेन्ज इन फ्लक्स हो कि होइन। सो चेन्ज इन फ्लक्स अनि इन्टु नम्बर अफ टर्न भनेको चेन्ज इन फ्लक्स कति छ, यस 2 इन्टु 10 को power minus 6 minus 0 into N, N भनेको नम्बर अफ टर्न भनेको 1000, 1000 भनेको 10 को पावर 3 भनेको 2 इन्टु 10 को पावर माइनस 6 इन्टु 10 को पावर 3, यो भनेको 2 इन्टु 10 को पावर माइनस 3, 2 इन्टु 10 को पावर माइनस 3 भनेको ए सरी यहाँनिर टाइमले पनि त डिभाइड गर्नुपर्छ नि त। सो टाइम कति छ हामीसँग, टाइम भनेको 0.2 छ होइन, टाइमले पनि डिभाइड गर्नुपर्छ नि त, 0.2 0.2 भनेपछि 2 डिभाइड बाई 0.2 गर्दा कति हुन्छ, 10 इन्टु 10 को पावर माइनस 3 भनेको 10 को पावर माइनस 2, 10 को पावर माइनस 2 भनेको 0.01, अप्सन नम्बर बीमा छ 0.01 है। ल नेक्स्ट क्वेसन हेरौँ। Through two parallel wire A and B, 10 ampere and 2 ampere of current are passed respectively in opposite direction. If the wire A is infinitely long and the length of wire B is 2 meter, then the force on the conductor B, which is situated at 10 centimeter distance from the A. So एउटा चाहिँ लामो छ, पुरै लामो छ, यो चाहिँ A भयो, र अर्को B, यो चाहिँ कति छ 2 मिटरको छ, र यिनीहरूको डिस्टेन्स कति छ एक आपसमा 10 सेन्टिमिटर। भनेपछि यसमा कति फोर्स एक्जर्ट भइरहेछ, यसमा कति फोर्स एक्जर्ट भइरहेछ त्यो निकाल भन्दैछ हो बीमा, यो बीमा। सो फोर्स बराबर के हुन्छ, फोर्स बाई लेन्थ बराबर mu naught F I1 into I2 by D, D भनेको डिस्टेन्स बिट्विन देम। अब you not भनेको 4 पाई इन्टु 10 को पावर माइनस 4 पाई इन्टु 10 को पावर माइनस 7 इन्टु I1, I1 भनेको 10, I2 भनेको 2 डिभाइड बाई 10 सेन्टिमिटर, यसलाई मिटरमा लग 10 इन्टु 10 को पावर माइनस 2, अनि F by L भनेको लेन्थ 2 मिटर, ठिक छ, is equal to 4 pi into, अब यसलाई गर्ने 10को पावर -6 इन्टु 2 बाई 10को पावर -1। अब यसलाई माथि लाँदा के भयो? 4 2 जा 8, 8 पाई इन्टु 10को पावर -5, 8 पाई इन्टु 10को पावर -5 चाहिँ हाम्रो आन्सर आउने भयो है। सो 24को के रहेछ? 24को अप्सन नम्बर सी। 24को के रहेछ? 24को हाम्रो अप्सन नम्बर सी रहेछ है। यो फर्मुला चाहिँ याद गर्नुपर्छ। Mu naught I one into I two divide by D, अनि म्यु नट बराबर के हो? 4 पाई इन्टु 10को पावर -7। सो यति भ्यालु चाहिँ के गर्नुपर्छ? याद गर्नुपर्छ। So next question, the work done in carrying an electron from point A to B in electric field is 1600 joule. The potential difference between A and B भन्दैछ। सो हामीलाई के कुरा थाहा छ भन्दा चाहिँ वर्क डन बराबर के हुन्छ? वर्क डन बराबर Q into V, Q into V हुन्छ हो। सो वर्क डन हाम्रो 1600 छ, अनि क्यू भनेको चार्ज, चार्ज भनेको N into E into V, V भनेको त निकाल्नु पर्ने छ, or 600 is equal to N भनेको 1, किनभने एन इलेक्ट्रोन भनेको छ, एन इलेक्ट्रोन भनेको 1 इन्टु ई भनेको 1.6 इन्टु 10को पावर -19 इन्टु भी। सो भी बराबर के भयो? यसलाई म अब 1.6 इन्टु 10को पावर -3 लेख्छु, divide by 1.6 into 10को power -19। So 1.6 1.6 गयो, यसलाई म माथि लान्छु, 10को पावर -3 प्लस 19 भनेको 10को पावर 16, कति भयो? 10को पावर 16। सो 10को पावर 16 कता छ? ए सरी, 1.6 इन्टु 10को पावर 3 हो नि त बाबु, -3 होइन, 10को पावर 3 मात्रै हो नि त। 1.6 इन्टु 10को पावर 3 हो नि त। सो 1.6 त गइसक्यो होइन। सो 10 10 3 प्लस 19 चाहिँ हुन्छ है, 10को power 22। So option number A चाहिँ के हो हाम्रो? करेक्ट हो है। सिम्पल छ, फर्मुला बेस्ड क्वेसन आउँछ क्या सबै। सो नेक्स्ट क्वेसन हेर, a person can not see an object beyond 100 centimeter, the lens to be use to remove this defect will be the power of भन्दैछ। यस्तो खालको क्वेसन धेरै गराइसके। सिम्पल छ, 1 by F is equal to 1 by person 1 to see, यो फर्मुला याद गर, minus 1 by person is seeing, 1 by F is equal to person 1 to see। पर्सनले कहाँसम्म हेर्न चाहन्छ? उसले 100 सेन्टिमिटरभन्दा पर हेर्न चाहन्छ भनेको उसले इन्फिनिटीसम्म हेर्न चाहन्छ भनेर बुझ्नुपर्छ क्या। उसले इन्फिनिटीसम्म हेर्न चाहन्छ, माइनस अहिले चाहिँ कति हेरिरहेछ? पर्सन is seeing, अहिले चाहिँ कति हेरिरहेछ? 100 सेन्टिमिटरसम्म हेरिरहेछ। So 1 by F is equal to यो टर्म 0 भयो, बाँकी रह्यो -1 बाई 100। सो यसलाई म मिटरमा चेन्ज गर्छु, मिटरमा चेन्ज गर्दा के हुन्छ? F is equal to -1 हो। अब पावर निकाल्नु भनेको छ, पावर भनेको 1 बाई एफ, पावर भनेको 1 बाई एफ, एफ भनेको -1 भनेको -1 डायोप्टर, -1 डायोप्टरको चाहिँ युज गर्नुपर्ने रहेछ है। सिम्पल छ। So next question, an old man can not read newspaper near than 100 centimeter from his eye, he is suffering from भन्दैछ। सो एउटा बुढो मान्छेले चाहिँ 100 सेन्टिमिटर भन्दा नजिकको देख्दैन अरे, 100 सेन्टिमिटरभन्दा नजिकको देख्दैन भनेको उसको चाहिँ डिफेक्ट छ। के डिफेक्ट छ? नियर भिजनमा, डिफेक्ट इन नियर भिजन, उसको नियर भिजनमा चाहिँ के छ? डिफेक्ट छ। यो कन्डिसनलाई के भन्छ? प्रेसबायोपिया। यो कन्डिसनलाई के भन्छ? प्रेसबायोपिया। यदि त्यो बुढो मान्छेमा भइरहेछ भने त्यसलाई के भन्छ? प्रेसबायोपिया भन्छ है। सो यस्तो कन्डिसनमा चाहिँ हामीले बाइफोकल लेन्स प्रेसक्राइब गर्नुपर्छ। हामीले के प्रेसक्राइब गर्नुपर्छ? बाइफोकल लेन्स प्रेसक्राइब गर्नुपर्छ है। सो ओल्ड एजमा बेसिकली प्रेसबायोपिया हुन्छ, जसलाई बाइफोकल लेन्स दिनुपर्छ। अप्सन नम्बर सीमा चाहिँ हाम्रो दिएको छ। So next question, critical angle of diamond भन्दैछ। सो यो भनेको एउटा फ्याक्चुअल क्वेसन हो, यो चाहिँ तिमीहरूले रट्टाइ मार्नुपर्छ। यो भनेको फ्याक्चुअल क्वेसन हो। So critical angle of diamond कति हुन्छ? सो एक्युरेटली भन्दा 24.4 डिग्री हुन्छ। यहाँ हामीलाई 24 दिएको छ अप्सन नम्बर सीमा। सो यही हामीले करेक्ट मान्नुपर्छ है। सो नेक्स्ट क्वेसन हेर बाबु, if the height of a object is h and the object distance is u From the concave mirror of focal length F, then the height of image will be भन्दैछ है। सो यो अब म्याग्निफिकेसनको कुरा छ हैन, किनभने यहाँ हाइटको कुरा गरिरहेछ भनेपछि पक्कै म्याग्निफिकेसनको कुरा आउँछ। र अर्को भनेको हाम्रो साथसाथै हामीलाई डिस्टेन्सको पनि कुरा छ है, फोकल लेन्थको पनि कुरा छ। सो हामीलाई के कुरा थाहा छ भन्दा चाहिँ म्याग्निफिकेसन भनेको भी बाई you, magnification भनेको भी बाई you लेख्न पाइन्छ, ठिक छ। अर्को पनि हुन्छ म्याग्निफिकेसन भनेको I by ओ, यो पनि फर्मुला हुन्छ, तिमीहरूलाई थाहा छ सबैजनालाई। सो यो एउटा फर्मुला भयो है। अब हामीलाई के पनि थाहा छ, मिररको लागि 1 by F is equal to 1 by U plus 1 by V हुन्छ, ठिक छ। यो त सबैलाई थाहा छ नि, थाहा छ। सो यसलाई म के गर्छु, इन्टु युले मल्टिप्लाई गर्छु सबैलाई। सो सबैलाई मल्टिप्लाई गर्दा के बाँकी रहन्छ, U by F is equal to U by U भनेको 1 प्लस you by भी। यति कुरा त बुझ्यौ नि, मैले युले मल्टिप्लाई गरिदिएको सबैलाई। अब U by F is equal to 1 plus U by V भनेको के हो, मैले अघि भने M is equal to V by U हो भने you by भी भनेको के हो, 1 बाई एम, यो त लेख्न सक्छु नि। Or 1 by M is equal to U by F minus 1 or U minus F by F, यो लेख्न सक्छु। Or M is equal to F by U minus F. So अब एमको अर्को फर्मुला के अरे, मैले यहाँ माथि भनेको I by O, I by O is equal to F by U minus F is equal to F by U minus F into O. O भनेको हाम्रो अब्जेक्ट, अब्जेक्टको कति भनेको छ, अब्जेक्टको हामीलाई एच भनेको छ हो, एच। सो अब्जेक्टको हामीलाई एच भनेको छ, म एच लेखिदिन्छु। अब हामीले के कुरा याद गर्नुपर्छ भन्दा चाहिँ यो हाम्रो टु डाइमेन्सनल हो, हाइटको कुरा गरेको छ भने टु डाइमेन्सनल। सो टु डाइमेन्सनलमा जहिले पनि म्याग्निफिकेसनलाई के गर्नुपर्छ, स्क्वायर गरिदिनुपर्छ। म्याग्निफिकेसनलाई के गरिदिनुपर्छ, स्क्वायर गरिदिनुपर्छ है। सो यो खालको अप्सन हाम्रो कहाँनिर देखिरहेछौँ हामीले, अप्सन नम्बर डीमा देखिरहेछौँ। सो डी हाम्रो के भयो, करेक्ट। सो नेक्स्ट क्वेसन हेरौँ, सुपर कन्डक्टर्स have भन्दैछ। सुपर कन्डक्टर्स भनेको एकदमै इन्फाइनाइट कन्डक्टेन्स भएको है, यसलाई चाहिँ हामीले मेजर गर्न सकिँदैन, इन्फाइनाइट कन्डक्टेन्स हुन्छ। अप्सन नम्बर ए हाम्रो करेक्ट भयो। होल्स are found in है, होल्स भनेको एउटा सिग्निफिकेन्ट र इम्पोर्टेन्ट क्यारेक्टर हो सेमी कन्डक्टरको है। Option number C semi conductor, जसले हामीलाई कन्डक्सनमा मद्दत गर्छ है, सेमी कन्डक्टरमा कन्डक्सनमा मद्दत गर्छ। Next question, a prism of angle A having refractive index 1.5 produces the angle of minimum deviation equal to 5 degree. Calculate the value of angle of prism. एकदमै सजिलो छ, फर्मुला मात्रै लाग्छ, फर्मुला याद गरे पुग्छ। सो हामीलाई के थाहा छ, minimum angle of deviation is equal to angle of prism into mu minus 1, यति फर्मुला याद गर्नु पर्यो। अब मिनिमम डेभिएसन कति छ, 5, एरिया एङ्गल अफ प्रिजम कति छ निकाल्नु पर्ने छ, म्यु कति छ, refractive index 1.5 minus 1, 5 is equal to A into 0.5 or A is equal to 5 by 0.5, यो भनेको 10। सो एङ्गल अफ प्रिजम कति रहेछ, 10 डिग्री रहेछ है। सजिलो, यति फर्मुला याद गर्नु पर्यो, सबै फर्मुला बेस्ड क्वेसन हो क्या। So next question, when a slab having thickness 4 cm and refractive index 1.5 is placed in a path of interfering light, then path difference will be भन्दैछ। सो पाथ डिफरेन्स निकाल्नको लागि हाम्रो एकदमै सिम्पल फर्मुला के छ भन्दा चाहिँ x is equal to T, T भनेको थिकनेस, म्यु माइनस 1, यति फर्मुला याद गर्नु पर्यो, सबै फर्मुला बेस्ड। अब थिकनेस कति छ, 4 सेन्टिमिटर, म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स कति छ, 1.5 minus 1, so 4 into 0.5 भनेको 2 सेन्टिमिटर। कति हुने रहेछ त path difference 2 centimeter, option number A. So next question, if frequency gets double then stopping potential will be भन्दैछ। अब यो अलिकति कन्सेप्चुअल क्वेसन छ, अलिकति ध्यान दिएर हेर। सो हामीलाई के थाहा छ, हामीलाई आइन्स्टाइन इक्वेसनबाट के थाहा छ भन्दा चाहिँ stopping potential is equal to h mu by E minus phi by E, यो कुरा थाहा छ। यसलाई इक्वेसन 1 मान्छु। अब जब म फ्रिक्वेन्सीलाई डबल पार्छु तब मैले नयाँ स्टपिङ पोटेन्सियल पाउँछु है। सो मैले यहाँनिर फ्रिक्वेन्सीलाई डबल गरेँ माइनस, अब यो के भयो 5 बाई ई जस्ताको त्यस्तै, यसलाई इक्वेसन 2 बनायो हो। अब यो इक्वेसन 2मा म के गर्छु, अलिकति मोडिफाई गर्छु। So VS dash is equal to 2h mu by V minus, अब म यहाँ यस्तो गर्न पाउँछु कि पाउँदिनँ यसलाई 5। सो यसलाई मोडिफाई गरेर लेखेको क्या। सो मैले यसलाई यसरी लेख्नु र यो इक्वेसन 2 लेख्नु एउटै कुरा हो होइन। यसलाई मैले जसरी लेख्दा पनि कुरा एउटै हो, तर मैले यहाँ मिलाउनको लागि, किनभने यहाँ 2 आएको छ नि त, त्यही भएर म कमन तान्छु क्या। अब यसलाई म कमन तान्छु अनि बाँकी के रहन्छ यता H mu E minus phi by E plus phi by E। अब यो यति भनेको हाम्रो इक्वेसन वानमा छ कि छैन? छ। सो इक्वेसन वानमा मैले त्यहाँनिर इक्वेसन वानको मद्दतले म के लेख्न सक्छु? 2 into VS plus phi by E। So यहाँबाट के देखेँ मैले? न्यू स्टपिङ पोटेन्सियल के रहेछ? डबल रहेछ इनिसियलको, होइन? डबल मात्रै हो र होइन, प्लस फाइ बाई यो पनि कम्पोनेन्ट छ नि त। सो यो कम्पोनेन्टले हामीलाई के जनायो? डबल त छ तर डबलभन्दा अलिकति बेसी छ, किनभने प्लस पनि छ नि त, त्यही भएर। सो मोर देन डबल भनेर बुझ्नुपर्छ कि, more than double. So next question, in NPN transistor electron move from. So NPN भनेको एक किसिमको ट्रान्जिस्टर हो, ट्रान्जिस्टर है। सो यसमा चाहिँ के हुन्छ, जहिले पनि हाम्रो इलेक्ट्रोन चाहिँ कतादेखि कता मुभ हुन्छ? हाम्रो एमिटरदेखि बेसमा मुभ हुन्छ है। यो चाहिँ तिमीहरूले फ्याक्चुअल क्वेसन हो, याद गर्नुपर्छ। एमिटरबाट के हुन्छ? बेसमा हाम्रो जान्छ है, एमिटरबाट बेसमा जान्छ। सो नेक्स्ट क्वेसन हेर, the ionization energy of hydrogen atom is 13.6 electron volt. Following Bohr's theory, the energy corresponding to a transition between second and third orbit is भन्दैछ है। सिम्पल छ, हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ E3 minus E2 भनेको थर्ड अर्बिटको एनर्जी माइनस सेकेन्ड अर्बिटको एनर्जी चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो दुईटाको डिफ्रेन्स निकाल्नुपर्ने हुन्छ हो। अब थर्ड अर्बिटको लागि एनर्जी कति हुन्छ? Minus 13.6 divide by n square. N square भनेपछि थ्रीको स्क्वायर भनेको 9 माइनस फेरि माइनस 13.6। अब सेकेन्ड अर्बिटको लागि एन स्क्वायर गर्दा 4 आउँछ। यो भनेको 13.6, यो माइनस माइनस प्लस हुन्छ, 13.6 by 4 minus 13.6 by 9 हो। सो यो गर्दा फेरि हाम्रो कति आउँछ त? यो भनेको 4 3 जा 12, 4 4 जा 16, 3.4 माइनस 9 1 जा 9, 9 यति जति आउँछ। 3.4 माइनस 1.5 गर्दा कति आउँछ त? 3.4 माइनस 1.5 भनेको 9 होइन, 1.9 जति आउँछ है, 1.9 जति आउँछ। सो हाम्रो अप्सन नम्बर ए चाहिँ के रहेछ? करेक्ट रहेछ। सिम्पल, जे क्वेसनले भनेको छ त्यही गर्ने हो, फर्मुला हाल्ने हो, आन्सर आइहाल्छ। सो नेक्स्ट क्वेसन हेर, radioactivity of one disintegration per second is equal to भन्दैछ। So one disintegration per second बराबर के हुन्छ? यस, 1 बेकुरेल। के हुन्छ? 1 बेकुरेल हुन्छ। र यो सँगसँगै हामीले के याद गर्नुपर्छ? 1 Rutherford is equal to 1 Rutherford is equal to 10 को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड अथवा 1 curie is equal to 3.7 into 10 को पावर 10 डिसइन्टिग्रेसन पर सेकेन्ड। यो पनि सँगसँगै याद गर्नुपर्छ। सो हामीलाई वानको सोधिरहेछ, 1 डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको 1 becquerel, option number B. Next question, in NPN transistor the collector current is 18 milliampere. If 90% of electron emitted reach the collector then base current will be भन्दैछ। सो हामीलाई के भनिरहेछ? 90% अफ इलेक्ट्रोन कलेक्टरमा गयो अरे। यसको मतलब हाम्रो कलेक्टरको करेन्ट बराबर के हुन्छ? 90% अफ एमिटर हुन्छ होइन, 90% अफ एमिटर हुन्छ is equal to 90 by 100 into IE। Or हामीलाई कलेक्टरको करेन्ट कति दिएछ? कलेक्टरको हामीलाई 18 दिएछ हो। अर यो जिरो यो जिरो गयो, so IE is equal to 9 1 जा 9, 9 2 जा 18 भनेको आई बराबर कति भयो? 20। आई बराबर कति भयो? 20 भयो। अब हामीलाई आई भनेको के हो? आई भनेको एमिटरको करेन्ट बराबर आइबी प्लस आइसी भनेको बेस प्लस कलेक्टरको करेन्ट बराबर के हुन्छ? एमिटरको हुन्छ। सो आइई भनेको हामीसँग 20 छ, आइबी हामीलाई थाहा छैन, अनि आइसी बराबर कति छ? आइसी बराबर 18। So 20 minus 18 is equal to IB भनेको हाम्रो कति आयो? 2 आयो। कति आयो? 2 आयो है, 2। Option number A is correct है। ल next question, sound travel through medium because भन्दैछ। सो साउन्ड भनेको मेकानिकल, साउन्ड वेभ भनेको मेकानिकल वेभ हो, मेकानिकल वेभ हो। सो यो मेकानिकल वेभले जब भाइब्रेसन दिन्छ, सो भाइब्रेसन दिएपछि यसले आफ्नो एनर्जी चाहिँ एक मोलिक्युलबाट अर्को मोलिक्युललाई के गर्छ? ट्रान्सफर गर्छ क्या। एउटा मोलिक्युलबाट अर्को मोलिक्युललाई भाइब्रेसन के गर्छ? ट्रान्सफर गर्दै जान्छ क्या। त्यही भएर यसलाई चाहिँ मिडियम चाहिएको हो क्या, ठिक छ नि।
सो भनेको बेसिकली एउटा एनर्जी एउटा मोलिकुलबाट अर्कोमा सिरिज अफ चेन हुँदै चाहिँ के हुन्छ, पास हुन्छ क्या, ठिक छ नि। सो भनेको यो चाहिँ एउटा प्रेसर चाहिँ बिल्डअप भएको जस्तै हो, एउटाबाट अर्कोमा प्रेसर दिँदै प्रेसर दिँदै चाहिँ के हुन्छ, त्यो पास भइरहेको छ अनि हामीले आवाज सुन्न सक्छौँ। सो हाम्रो अप्सन नम्बर ए चाहिँ के हो, करेक्ट हो। प्रेसर चाहिँ के भइरहेको छ, प्रेसर या एनर्जी भनौँ न, प्रेसर अथवा एनर्जी चाहिँ पास भइरहेको छ है। ल next question, if the intensity of sound is increase by 20 times then the loudness increase by भन्दैछ। सिम्पल। सो लाउडनेस बराबर के हुन्छ, 10 log I2 minus I1, कति सजिलो छ। सो 10 log I2 भनेको कति, 20 टाइम्स, 20 टाइम्सले बढाएछ नि त इनिसियलको कम्पेरिजनमा। So 20 into I1 by I1, so I1 I1 गयो, सो 10 log 20। सो यसलाई म के लेख्न सक्छु, log 2 into 10 लेख्न सक्छु, or 10 log 2 plus log 10, 10 log 2 भनेको 0.3, log 10 भनेको 1, सो 10 इन्टु 1.3 भनेको 13 जति आयो। So option number C 13 जति आयो, अप्सन नम्बर सी। सो मैले 20लाई के गरेको, टुक्र्याएको, 2 इन्टु 10 गरेको, अनि यसमा मैले लगको फर्मुला हालेको है। सो नेक्स्ट क्वेसन हेर, In a resonance tube experiment using tuning fork of 1000 Hertz, it was observed that the difference in length between the fundamental frequency and first overtone is 0.175. So using the above detail, calculate the velocity of sound. एकदम सजिलो। सो सिम्पल छ, केही पनि गर्नु पर्दैन। यो डिफरेन्सको कुरा आएको छ भने जहिले पनि हाम्रो एउटा फर्मुला लाग्छ रेजोनेन्स ट्युबमा, velocity is equal to 2 into N, N भनेको फ्रिक्वेन्सी, L2 minus L1, यति कुरा याद गर्नु पर्यो। सो 2 इन्टु हाम्रो फ्रिक्वेन्सी 1000 इन्टु डिफरेन्स कति छ अरे, L2 minus L1 0.175 भनेको 2 इन्टु ठ्याक्कै मल्टिप्लाई गर्दा 175 हुन्छ, इन्टु 2 5 जा 10 15 350, ठ्याक्कै 350 मिटर पर सेकेन्ड जति चाहिँ हाम्रो के हुन्छ, भेलोसिटी अफ साउन्ड आउँछ है। So simple formula based. So next question, if the radius of first Bohr's orbit is 0.53 angstrom then the radius of second Bohr's orbit is भन्दैछ। सो यो रेडियसको केसमा बोर्स अर्बिटहरू चाहिँ कसरी चाहिँ, यो बोर्स अर्बिट चाहिँ कसरी बढ्दै जान्छ भन्दा चाहिँ यिनीहरूको रेसियो 1:4:9: यसरी स्क्वायर रुटमा बढ्दै जान्छ क्या है। स्क्वायर रुटमा यिनीहरूको स्क्वायरमा बढ्दै जान्छ। भनेपछि यदि फर्स्टको 0.53 छ भने सेकेन्डको कति हुन्छ त, सेकेन्डको ठ्याक्कै इन्टु 4 टाइम्स हुन्छ। भन्नुको मतलब 0.53 इन्टु 4, 4 3 जा 12, 4 5 जा 21, 2, 2.12 जति हुन्छ है। कति हुन्छ, 2.12 भनेको यसलाई 4 इन्टु 0.53 छोडिदिँदा पनि हुन्छ, हाम्रो ठ्याक्कै अप्सन नम्बर एमा दिएको रहेछ। अनि यति कुरा मैले बुझाउन खोजेको, बोर्स अर्बिट चाहिँ कसरी बढ्दै जान्छ अरे, स्क्वायरको फर्ममा बढ्दै जान्छ। सो फर्स्ट अर्बिट 1 भयो भने त्यसको 4 टाइम्स हुन्छ सेकेन्ड अर्बिट, त्यसपछि फर्स्टको 9 टाइम्स हुन्छ थर्ड अर्बिट, यसरी चाहिँ स्क्वायरमा बढ्दै जान्छ क्या। सो हामीलाई सेकेन्डको सोधेको थियो, त्यही भएर सेकेन्डमा कति छ, 4 छ, भनेपछि 4ले मल्टिप्लाई गर्नु पऱ्यो कि, सजिलो छ है। ल सो यो नगर्दा पनि हुन्छ यो step. So next question, quark in proton भन्दैछ। सो प्रोटोन भन्ने बित्तिकै अप अप डाउन भनेर सम्झिने, के सम्झिने, up up down, option number A, up up down. Up down down भन्यो भने न्युट्रोन, अप डाउन डाउन भन्यो भने neutron. Next question, the depletion layer in silicon diode is 2 micro wide and the knee voltage is 1.5 volt, then the electric field in depletion layer will be भन्दैछ। सो इलेक्ट्रिक फिल्ड निकाल्नको लागि हामीसँग सिम्पल फर्मुला के छ त, yes, V by D. So V हाम्रो कति छ 1.5, D हाम्रो कति छ 2 माइक्रोमिटर भनेको 10 को पावर -6 भनेको 1.5 बाई 2 इन्टु 10 को पावर 6। अब यसलाई अब चेन्ज गर, 15 इन्टु 10 को पावर 5 बाई 2 भनेको 7.5 इन्टु 10 को पावर 5। यसलाई फेरि चेन्ज गर, 750 इन्टु 10 को पावर 3, यो भनेको 750 किलो भोल्ट पर मिटर है। सिम्पल छ। म्याथमेटिक्स चाहिँ आउनु पऱ्यो क्या, म्याथमेटिक्स आयो भने तिमीहरूले आरामले हातमै खेलाउन सक्छौ, हातमै खेलाउन सक्छौ क्या फिजिक्सको क्वेसन।
ल next question, Wilson cloud is use for. So Wilson cloud chamber भन्ने हुन्छ, यसले चाहिँ बेसिकली के काम गर्छ? चार्ज पार्टिकललाई डिटेक्ट गर्ने काम गर्छ। अप्सन नम्बर बी, चार्ज पार्टिकललाई डिटेक्ट गर्ने काम गर्छ। एउटा फेमस क्वेसन के छ भन्दा चाहिँ Wilson cloud chamber does not detect भन्छ। अनि अप्सन नम्बर एमा प्रोटोन, अप्सन नम्बर बीमा इलेक्ट्रोन, अप्सन नम्बर सीमा न्युट्रोन, अप्सन नम्बर डीमा अल्फा पार्टिकल आउँछ क्या। सो हामीले के गर्नुपर्छ? डज not detect भन्यो भने न्युट्रोन के गर्नुपर्छ? न्युट्रोनमा राइट हान्नुपर्छ, किन न्युट्रोनको चार्जै हुँदैन। अब विल्सन क्लाउडले डिटेक्ट गर्ने भनेकै चार्ज पार्टिकल हो, तर न्युट्रोनमा चार्जै हुँदैन, त्यही भएर डिटेक्टै गर्न सक्दैन है। ल next question, if neutron have the quark combination of up down and down then the neutron decomposes to give electron neutrino and भन्दैछ। सो हामीले यो एनको मुनि 0 अनि 1, यो चाहिँ हामीले न्युट्रोनलाई सिम्बोलाइज गर्नको लागि यसरी लेख्छौँ। जब यो डिकम्पोज हुन्छ, यो डिकम्पोज भयो भने यसले हामीलाई के दिन्छ? प्रोटोन दिन्छ हो, यो इलेक्ट्रोन दिन्छ र अर्को हामीलाई के दिन्छ? एन्टिन्युट्रिनो दिन्छ है। यो भनेको एन्टिन्युट्रिनो हो। सो हामीलाई इलेक्ट्रोन दिन्छ भनेको छ, एन्टिन्युट्रिनो दिन्छ र अर्को के दिन्छ? यस, प्रोटोन दिन्छ है। यो भनेको हाम्रो के हो? प्रोटोन। अर्को के दिन्छ? Proton, option number B. So next question, find the number of photon emitted per second by 600 megawatt source of monochromatic light of frequency 1 into 10 को पावर 5 15 हर्ट्ज भन्दैछ है। सो नम्बर अफ फोटोन निकाल्नु पर्नेछ, नम्बर अफ फोटोन निकाल्नु पर्नेछ अनि हामीलाई पावरको पनि कुरा छ हो। सो पावर र नम्बर अफ फोटोन भएको फर्मुला के हो? Yes, power is equal to N into H into mu. Mu भनेको फ्रिक्वेन्सी, एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट। सो पावर हामीलाई कति छ? 600 मेगावाट, त्यो भनेको 6 इन्टु 10 को पावर 8 वाट लेख्न पाइन्छ। Is equal to an भनेको जस्ताको त्यस्तै, एच भनेको Planck's constant 6.62 into 10 को पावर -34 इन्टु फ्रिक्वेन्सी कति छ? 10 को पावर 15 अर एन बराबर 6 इन्टु 10 को power 8 divide by 6.62 into 10 को पावर -34 इन्टु 10 को पावर 15। अब यो र यो काटिदेऊ। सो 10 को power 8 plus 34 minus 15 भनेको यो भनेको 42, 42 माइनस 15 भनेको तिम्रो कति जति आउँछ? 27 जति आउँछ है, 10 को power 27। So option number C चाहिँ हाम्रो के हो? करेक्ट। सो यो फर्मुला चाहिँ याद गर्नु पर्यो, जहाँनिर पावर पनि छ, नम्बर अफ फोटोन पनि छ, त्यसको फर्मुला याद गर्नु पर्यो। Next question, threshold wavelength of a photoelectric effect from metal surface is 5500 angstrom. Photoelectron will be emitted when this surface is illuminated with monochromatic radiation from भन्दैछ। सो हामीलाई भायोलेट, इन्फ्रारेड, इन्फ्रारेड अनि रेड लाइट दिएको छ हो। सो यो यहाँनिर हाम्रो थ्रेसोल्ड कति छ? 5500। यदि यो थ्रेसोल्डसम्मको वेभलेन्थ छ भने मात्र यसले के गर्न सक्छ? फोटोनलाई एमिट गर्न सक्छ हो। सो 55 एङ्स्ट्रमभन्दा मुनिको चाहियो या योसम्मको चाहियो? यदि योभन्दा धेरै भयो, 6000, 6500 यति वेभलेन्थ भयो भने सक्दैन, किनभने वेभलेन्थ जति धेरै भयो फ्रिक्वेन्सी त्यति नै कम हुँदै जान्छ नि त। सो फोटोनलाई एमिट गर्न सक्दैन। सो 5500 भन्दा कमको चाहियो, त्यो भनेको हाम्रो यो दिएको अप्सन मध्ये कसमा मात्रै हुन्छ? भाइलेटमा मात्रै हुन्छ है। सो भाइलेटमा चाहिँ कति हुन्छ? भाइलेटमा चाहिँ तिम्रो लगभग 4200देखि 5000 बिचमा हुन्छ क्या वेभलेन्थ। भनेपछि यसको फ्रिक्वेन्सी धेरै नै हुन्छ है। यो इन्फ्रारेड रेड लाइट भन्दा चाहिँ यसको के हुन्छ? धेरै हुन्छ। त्यही भएर यसले चाहिँ फोटो एमिसन गर्न सक्छ। सो अप्सन नम्बर ए चाहिँ हाम्रो के हो? करेक्ट हो। यो इन्फ्रारेडको धेरै हुन्छ, 6000 भन्दा धेरै हुन्छ, 6000 एङ्स्ट्रमभन्दा धेरै हुन्छ। त्यही भएर यसको थ्रेसोल्डभन्दा बढी भएको कारणले गर्दा यसले एमिट गर्न सक्दैन है। Next question, in a diffraction pattern due to single slit of width A, the first minimum is observed at an angle 30 degree when the light of wavelength is 5000 angstrom is incident on the slit. The first secondary maximum is observed at an angle of भन्दैछ। सो हामीलाई सुरुमा के भनिरहेछ त्यो कुरा हेर। फर्स्ट मिनिमम चाहिँ कतिखेर अब्जर्भ भएको छ अरे? 30 डिग्रीको एङ्गलमा अब्जर्भ भएको छ अरे। So condition of first minimum भनेको के हो? कन्डिसन अफ फर्स्ट मिनिमम भनेको sine theta is equal to lambda by d। यो हो के कन्डिसन अफ फर्स्ट मिनिमम भनेको sine theta is equal to lambda by d। यो भनेको sine 30 degree is equal to lambda by d or 1 by 2 is equal to lambda by d or d is equal to 2 lambda। D is equal to के रहेछ? 2 lambda।
So d is equal to 2 lambda भएपछि अब हामीलाई के सोधेको छ? First secondary maximum. So first secondary maximum भनेको यसको कन्डिसन के हुन्छ? Condition of first maximum. First secondary म्याक्सिममको condition भनेको के हुन्छ? Yes, sine theta is equal to 2 n minus 1 by 2 d अनि यता इन्टु ल्याम्डा। अब यो फर्स्ट म्याक्सिममको लागि चाहिँ एनको भ्यालु जहिले के हुन्छ? 1 नभएर 2 हुन्छ क्या। यो चाहिँ हाम्रो बुझ्नुपर्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने यदि n is equal to 1 लियो भने त्यो चाहिँ मिनिममभन्दा सानो हुन्छ, फर्स्ट मिनिममभन्दा सानो हुन्छ, त्यही भएर त्यो लिन पाइँदैन है। जहिले पनि हामीले के लिनुपर्छ? N is equal to 2 लिनुपर्छ। So 2 into 2 minus 1 by 2 d into lambda हो। यो गर्दाखेरि कति आउँछ? 3 ल्याम्डा बाई 2 d आउँछ, is equal to 3 lambda by 2 into d भनेको 2 ल्याम्डा, ल्याम्डा ल्याम्डा गयो 3 by 4। So sine theta बराबर के रहेछ? 3 by 4 or theta is equal to sine inverse 3 by 4 है, sine inverse 3 by 4। So option number B, sine inverse 3 by 4। So यसमा मेन झुकाउने कुरा भनेको यहीँ हो। फर्स्ट म्याक्सिममको लागि जहिले एनको भ्यालु कति हुनुपर्छ? 2 हुनुपर्छ र यो फर्मुला हामीलाई थाहा हुनुपर्छ है। Sine theta is equal to 2 n minus 1 by 2 d into lambda. अनि मिनिममको पनि थाहा हुनुपर्छ, एटलिस्ट फर्स्ट मिनिमम र फर्स्ट म्याक्सिममको लागि चाहिँ थाहा हुनुपर्छ। ल लास्ट क्वेसन अब आजको लागि, center of mass is not affected by भन्दैछ। Mass, relative distance, internal force, position. So मासमा पनि डिपेन्ड गर्छ, डिस्टेन्समा पनि डिपेन्ड गर्छ, पोजिसनमा पनि डिपेन्ड गर्छ। भनेपछि केमा डिपेन्ड गर्दैन? इन्टर्नल फोर्समा डिपेन्ड गर्दैन है। सेन्टर अफ मास इन्टर्नल फोर्समा डिपेन्ड गर्दैन। सो यो सँगै हाम्रो फिजिक्सको 50वटा क्वेसन सकेको छ। यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ, धेरै चान्स छ रिपिट हुने अबको सिईमा, त्यही भएर सबैजनाले लास्टसम्म हेर मजाले, केही बुझेको छैन भने कमेन्टमा क्वेसन राख र अझै म यस्तो क्वेसन्सहरू फेरि पनि ल्याउने छु, पास्ट क्वेसन्सहरू। यदि यो भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर है, जसले गर्दा चाहिँ म अझै भिडियोहरू चाहिँ हाल्नको लागि मोटिभेटेड रहन्छु। This much for this video. Bye bye until the next time.